हाम्रो बेटै हो त्यो। उसले 50 कटायो भने मैले उसले 10,000 क्यास दिनु पऱ्यो। हाल्न मिल्छ मिल्दैन भनेर क्या।
मिल्छ।
है?
तपाईँलाई चिन्छु।
मलाई चिन्छु?
अहिले चाहिँ पेम्साङको खिच्न आँटेको किनभने
झन्डै हान्दिएको तिमीलाई मैले मुला। पुलिसहरू आइरहेको रहेछ नि त। यो चाहिँ नेक्स्ट पोइन्ट होइन, हाम्रो लगभग लगभग तिनवटा स्पोट भइसक्यो।
ल पेम्साङले चाहिँ यहाँ बिगेस्ट ड्रप हान्दैछ ट्याक्क लाएर।
ल बिहाइन्ड the scene चल्दैछ यहाँनिर। अरू के गरेर तिम्रो स्ट्रगल सुनाइदिइहाल आज।
मैले गाडीमा काम गरेँ।
गुड मर्निङ ग्याङ, आज चाहिँ हाम्रो फोटोसुट प्लस खतरा राइड पनि हुनेवाला छ। आज चाहिँ हाफ हेलमेट हाम्रो पिओसीको हाम्रो राजकुमारद्वारा आजको लागि फोटोमा
मैले दिएको होइन, फेरि आफै लिएको हो नि।
उसको पर्मिसन चाहिँ लिएको है फेरि मैले।
ठिक छ,
छिटै हान्नेवाला छ आज। राइड भन्दा पनि धेरै फोटो सुट हुन्छ। निकाल ल, भइसक्यो।
50,000 युट्युब फ्यामिली भएकै काम होइन। के कसो पुग्यो?
50,000 अलिक पुगेको छैन, अब पुग्नु लाग्यो।
आज पुग्छ,
आज पुग्छ अरे। ल है, ल यता आज चाहिँ खत्रै राइड पनि हुनेछ, खत्रै फोटोसुट पनि हुनेछ। यहाँनिर सबैजना राइडरहरू, फोटोग्राफरहरू सबैजना हुनुहुन्छ। ल राजकुमारले चाहिँ सुरुमै बिहान बिहानै यो देख्दा चाहिँ नर्मल देखेको तर यस्तो यहाँबाट यत्रो हान्दा टाढा छ नि त, यहीँ फोटोसुट हुँदैछ।
यो चाहिँ ऊ मात्रै हो स्याम्पल।
डेममा हात तताउँदैछ केटोले।
सो आज चाहिँ हाम्रो मर्निङ छ।
नाइस नाइस। ल साइड बस्नु दाइ, तर सिधै हान्नु सक्छ, अलिक साइडमा बस्नु।
सो त्यही हो ल, आज चाहिँ हाम्रो ट्याक्क लाएर यहाँ यसो सुट हुँदैछ। आयो आयो ल। ए सो अहिले चाहिँ पेम्साङको खिच्न आँटेको किनभने ए
ल बिहाइन्ड the scene यस्तो हुँदैछ हाम्रो यहाँनिर। फोटोग्राफी, सुट, भिडियोग्राफी हरेक चिज हुँदैछ। भिडियो भ्लग भन्दा पनि आज सुट बेसी हुँदैछ।
कमिङ अप औ पेम्साङ।
हो ल्या आयो आयो आयो। ओए
टाइमिङ यार, दामी भएको थियो।
So this is the second take है त। ल आयो आयो। Ready, 1 2 3 go.
धेरै क्लोज भयो। ल त यो चाहिँ भ्लगमै जान्छ। टक्क बिहाइन्ड the scene हान्दैछ हामीले। यतिको हुँदैछ। राजकुमारी खै के हान्नु खोजिरहेछ? हो यो हान्नु खोज। ओए झन्डै मान्छेले हानेकै।
कन्ट्रोल भइहाल्छ नि।
दादा बाबु के छ बाबु?
ल अहिले चाहिँ हाम्रो पेम्साङ सरको भिडियो सुट हुँदैछ होइन।
एकचोटि हान्न मिल्छ। ल बिहाइन्ड the scene चल्दैछ यहाँनिर। अलिक उति मात्र हान्नु। यो चाहिँ नेक्स्ट पोइन्ट होइन, हाम्रो लगभग लगभग तिनवटा स्पोट भइसक्यो। 1 2 3 4 स्पोट भइसक्यो। यो चाहिँ मेन सेक्सन के भनौँ, लास्ट सेक्सनभन्दा अगाडिको जुन चाहिँ सिधा कुरा भन्दाखेरि मेरो ह्यान्डल भाँचेको ठाउँ भनौँ। ब्ल्याट यो जम्प, यो ड्रप जम्प के भन्ने, अब सट्टा हान्ने बेलामा मिल्दैछ। अब यो ड्रप जम्प रोल कसरी हुन्छ हानेर यहाँ फोटो सेसन कार्यक्रम हुँदैछ। आज बबालै भइरहेछ।
ल हान्यो हान्यो। Endo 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 endo. ए ल ल है ल। आज पेम्साङ अघि पनि लड्न खोजेको थियो, लडेको छैन। लडेको हेर्नको लागि चाहिँ युट्युबमा गएर पेम्साङको मेरो भिडियोमा हेर्दा हुन्छ है त। ल पेमे भ्लग छ, पेम्साङ भ्लग छ होइन त, पेम्साङ तामाङ छ। पहिला चाहिँ पेमे भ्लग थियो पहिला।
पेम्साङ तामाङ छ, ब्राकेटमा पेमे भ्लग छ क्या, PEMEY हो है फेरि।
ल नयाँ हेलमेट।
ओके let's go Pemsang दाई। जाउँ जाउँ आयो है। ओए
मैले चाहिँ हानिसकेँ, ड्रप हान्न त हाने, तर मुलेट बनाएको थिएँ नि त मैले हिजो साइकल। 26 27 अगाडि, 27 26 पछाडि, त्यही भएर चक्काको पछाडिपट्टि ल्यान्डिङ सुरु भएको छ, एकैचोटि ल्यान्डिङ भएको छैन। यति तान्यो भने त मलाई उहाँ पुग्छ, रुखतिर पुग्छ। यतिको ताने स्पिडमा तान्यो भने त उता रुखमा पुग्छ।
यो हो नि त। अनि दाइहरूले फोटो हेर्दै हुनुहुन्छ है त, कस्तो आयो भनेर। ल।
ल पेमसाङले चाहिँ यहाँ बिगेस्ट ड्रप हान्दैछ ट्याक्क लाएर होइन।
के अरे लास्ट समय गरिदियो है। ल ड्रप।
आउन हौ। ल है ल है ल है ल है ल हान्यो, रेडी राइट, हान्यो हान्यो ल ल
Rajkumar is coming from there होइन। राजकुमारको फेरि छुट्टै खालको ड्रप हुन्छ, नजिकबाट तान्नेवाला। ऊ ए ड्रपै हो यो त, मिठो ड्रप। यति हानेपछि के चाहियो नि, यो त मिठो ड्रप हो।
ल खतरा जस बिस्तारै बिस्तारै हुँदैछ।
के भन्नु छ, के भन्नु छ? ल ठिक छ, हुँदैछ फोटोग्राफी दामी। अब चाहिँ यो ज्याकेट लगाएर हान्नु पऱ्यो कि अलिकति आई क्याची भएन क्या त्यो सेतो कपडाले घाम टल्केर। Let's see कस्तो हुन्छ है यो ज्याकेट लामा चाहिँ।
आयो आयो ल आयो आयो, रेडी रेडी। ए भाइ पनि आउँछ भनेर भन्दा।
अँ भयो भयो, भिडियो चाहिँ गरेको गरेँ नि। ल हिँड हिँड, नेक्स्ट हान होला फेरि। मिठो मिठो जस्तो गयो जस्तो लाग्यो, तिम्रो त मिठो गएको थियो। अब हामी हान्न जाँदैछौँ, फोटो भिडियो हिँड। नाइस। यहाँ आएपछि रोकिए है भाइ फेरि, म यहाँ स्टप हान्नु थियो।
ल कमिङ है, एक सेकेन्ड ग्याप है।
ए एक सेकेन्ड ग्याप भनेछ है, अहिले त भएन हौ राम्रोसँग, पछाडिकै उडेन। धेरै थाकिसक्यो साथी हो। आज बिहान एउटा चिया एउटा दुनोट अनि उ पनि खायो, के अरे समोसा। त्यति नखाएको भए सकिँदैन रहेछ, धन्न त्यति पनि खाएर आयो। ठ्याक्कै 12 बज्न 4 मिनट बाँकी रहेछ। किन भन्दाखेरिमा यसरी यस्तो हुन्छ त मैले सोचेको थिएन नि त। म त माथि गएर उता गएर उता खास खास खाएर हान्छ सोचेको थिएँ, तर सुट राम्रै भइरहेछ ओभर। आज पिओसी हेर्न पनि हान्नु रहेछ। Thank you राजकुमारलाई। यस्तो विप स्विपमा चाहिँ फेरि अलिकति विक छु म होइन, तैपनि हान्यो अलिअलि। ओए काट, यो त मलाई मान्छे काट्ला जसरी धार बन्चौरो हाने यसरी हान्यो त केटीले त यार। साला अहिले चाहिँ बवाल उडाए जस्तो लाग्यो। हामी त भ्लगर टोली हो क्या, भिडियो सिडियो बनाउँछ, हामीलाई मिल्छ मिल्दैन भनेर क्या है।
मिल्छ, तपाईँलाई चिन्छु।
मलाई चिन्छु? ए राजकुमारलाई। अँ तपाईँहरूको नाम के पऱ्यो त?
रोमो शेर्पा। शेर्पा।
शेर्पा, तामाङ, मगर, के पऱ्यो त अरू?
अब शेर्पा
शेर्पै शेर्पा। ल let's go guys. हाम्रो सिस्टरहरूले, सिस्टरै भने सुरुमा चाहिँ उनीहरूले हामीलाई जे भए पनि दिनु भइसक्यो। नाइस। अहिले चाहिँ विप टाइम दामी गयो, ए यो टाइम। के भन्दै थियो हाम्रो सिस्टरहरूले, हाम्रो के भन्दै थियो, सब शेर्पिनीहरू रहेछ। अब सिस्टर भनेपछि सिस्टरै भनौँ, सोल्टिनी सोल्टिनी धेरै नभनौँ, फेरि अलिकति नराम्रो कमेन्ट आउन सक्छ, जिस्कायो यहाँ आयो भन्न सक्ला। त्यही भएर हामीले रेडी पानी दियो कि अरूभन्दा पनि पानी सानी केही लिएर आएको थिएन हामीले, मेरो अलिकति ब्यागमा थियो सकिहाल्यो।
रेडी
अनि सुन्तलाहरू खायो, हिँड हिँड। ल अब चाहिँ लास्ट सेक्सन। खोइ ड्रपै गयो है अहिले पनि। Nice nice nice. राजकुमारले चाहिँ यहीँबाट हानेछ। Nice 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 nice. ओए पर हो धुलो, टप टु बटम नहान्ने।
हान्ने पखान आयो।
पुई धुलोले हेर त अनि कहाँ देख्छ त अनि, आमा केही देख्दैन नि धुलोले त।
ल
वा ल राजकुमार हिँड्यो, राम्रोसँग जाउँ। नाइस।
ओए मा कस्तो चिप्लेको यार, नाइस। केटोको त के हो, पलल बग्छ त, केही देख्दैन धुलोमा। मैले त ड्रिफ्ट सिफ्ट हानेन अहिले त। हिँड हिँड ल, हिँड्ने भयो नि हिँड, हिँड्ने भयो नि हिँड। के हो केटोको लाइन त, ओए पाइप टाइप छ त यहाँनिर। नाइस। अब हिँड्ने भयो नि हिँड लास्टसम्म है, आइ त सक्यो, किनभने आज भ्लग त्यति भएन। साँच्ची मैले इन्ट्रै बनाएन आज त यार, तर धुलोले केही नदेख्दो रहेछ यार। म धेरै नजिकै नै हिँड्नु न जस्तो लाग्यो अहिले आएर चाहिँ। केटोको फेरि स्टपिक बबाल छ फेरि। नाइस। ओए हुन्न रे,
जम्प हान्नु भनेको भन्।
चाहिँ हो, केही देख्दैन धुलो।
केही देख्दैन यार आम्मामा।
आमा धुलो उडा हेर्नु न आपुइ।
50 स्पिड हान्यो। म भन्छु है त भिडियोमा हाल्छु है त। हाम्रो जाने बेला बेट भएको थियो कि यो लास्ट सेक्सनमा 50 स्पिड कटाउँछु, अझै पनि भनिरहेको छु ल भिडियोमा कमेन्ट गर्नु को कोले हेर्न।
सकिन्छ
हाम्रो बेटै हो त्यो, उसले 50 कटायो भने मैले उसले 10,000 क्यास दिनु पऱ्यो, होइन भने उसले मलाई फक्सको हेलमेट दिनु पऱ्यो।
सकिन्छ, भ्याउँछ, भ्याउँछ, तर जसले नि हान्न पाउने भने नि फेरि।
डिल। तिमीले तिमीले भने ओए ओए उसले भने है, उसले भने मैले यहाँ सुन, मैले त इभन राजेश दाइले नै हान्दैन होला है भनेर मैले त्यो कुरा चाहिँ गरेको थिएँ, मैले निकालेको थिएँ त।
ल अघि हामीले अरूहरूको नाम ल्याएको थियो है, अरूहरूको नाम ल्याएको थियो कि थिएन? अनि अनि मिलेन मिलेन, जसले नि हान्न पाउने, जसले 50 कटाउँछ 2000 प्राइस
तर सुरुमा त बेटमा त तिमी र म मात्र भएको थियो नि त, बेट हान्ने छिटो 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 हान्न। ओइ दुईमा झार्यो।
होइन। अनि 8,000 त म दिनु पऱ्यो नि, 10,000को बेट होइन त यो।
8,000 तिमीले नि किन त्यहाँनिर त 10,000 हेलमेटको कुरा आइरहन्छ नि त।
मतलब कसैले 50 आएर हान्दियो रे, त्यसलाई त 2000 दिनु पऱ्यो, मैले 8,000 त म दिनु पऱ्यो नि।
ए ए त्यो चाहिँ तिमीले भनेपछि अर्को राइडर खोज्नु पऱ्यो तिमीले अब।
तर सकिन्छ, 40 45 त इजिली जान्छ, 40 प्लस त जान्छ।
गाह्रो छ नि कहाँ। मैले भने त तिमी 49 भए पनि तिमी बेट हार्यो कि 50 पुग्नै पऱ्यो त्यहाँनिर, किनभने
हेरौँ, सबैजना आएर भिडियो बनाउनु होला है, ट्याग गरेर।
एक दिन 50 किन भन्दाखेरिमा यो
सकिन्छ, 40 प्लस त क्रस हुन्छ कि हुँदैन?
40 मैले त भने त 40 प्लस होला छुट्टै कुरा भयो, 50को डिल भएको थियो त्यहाँनिर, 50 त हानिदिन्छ भनेर।
तर हान्छ यार, आँखै देख्दैन है। 50 हान्छ क्या।
ना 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 कम गाह्रो छ त मिटर लिएर।
भोलि म मिटर लिएर आउँछु।
ओभरअल राम्रो भयो नि आज।
हो पछाडिको फुर्र फुर्र हानु हो। हो ल रोक्यो त नि, अब बोकेर आइज त्यहाँ, ढाड भाँच्छ फेरि।
ल राजकुमार, ओभरअल आजको फोटोसुट दामी भयो, thank you.
ल दामी,
आज धेरै चिज, तिम्रो हेलमेट, तिम्रो क्यामराम्यान, फोटोग्राफर होइन, हरेक चिज यतिको बेला बेलामा
भइहाल्यो नि। ल हो यसरी एप्रिसिएट गर्नुपर्छ, कोही कोहीले सिक्नु पऱ्यो है।
मैले चाहिँ दिइरहेको हुन्छ है, फेरि मैले चाहिँ दिइरहेको हुन्छ है एप्रिसिएट जसलाई पनि जसलाई पनि होइन।
यहाँ हेरिरह होला कसले भनेको भनेर। हो
ल तिम्रो पनि कस्तो होला टाइम भने ल केटो धन्यवाद, मेरो ब्याग पनि बोकिदियो तिमीले होइन।
ओए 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 देखेन मान्छे देखेन त।
पाँच चिकन फोटो आयो अलिकति, ए भिडियो आयो, भयो भयो भयो, नहानु धेरै हान्नुहुन्न कि, सबै पर्फेक्ट चाहिन्छ भन्ने छैन, कुनै बेला यस्तो इम्पर्फेक्ट नै हान्नुपर्छ। साइकल चाहिँ सेक्सी देखेछ जो टक्क पारामा सटल त्यहाँनिर राखेर माथि विडो मेकरसम्म नै पुगेन, ठ्याक्क त्यो बिच बिचभन्दा अलिकति माथितिर पुगेर हामी फर्किँदै हो। अहिले चाहिँ हामी डन, we are done, आज सकिसक्यो फोटोग्राफी भिडियोग्राफी सबै सकिसक्यो। र यसो यहाँनिर दाइहरूसँग चिसो खाऊँ भनेर, दाइहरू किनभने दाइहरूको काम गर्दा गर्दा अलिकति धुलो उडाउने त फेरि अलिकति उडेर नमजा लाग्न सक्छ, त्यही भएर हामी यहाँ मिलेर चिसो खाने कुरा हुँदैछ।
मैले त्यस्तो काम गरेँ नि यार, यो काम 2016मा
के छ हो त, त्यो गर्नुपर्छ त हो। अरू के गरेर तिम्रो स्ट्रगल सुनाइदिइहाल आज।
मैले गाडीमा काम गरेँ। म त्यतिखेर कति 500 रुपियाँ दिन्थेँ यस्तो दिनभरि, बिहान 6 बजीदेखि बेलुका 6 बजे।
अझै अब धेरै
यो काम गरेँ हो मैले, यो काम पनि लगभग 5 बोरा गिटी, 5 बोरा चामल, ए चामल चाहिँ ऊ के अरे ऊ बालुवा, अनि 1 बोरा सिमेन्ट हाल्थ्यो कि त्यतिखेर माल बनाउँदाखेरि।
धेरै समय अगाडि गरेर रहेछ,
अहिले यही त होला नि, थाहा छ अलिअलि।
यतिको स्ट्रगल चाहिँ गर्नुपर्छ होइन। मैले नि गरेँ नगरे होइन, मेरो त यता इभन 10 वर्ष अगाडि गरेँ।
योभन्दा कति 10 वर्ष अगाडि हो, 10 इयर्स, 2016तिर हो यो त।
तिमी लेबर थियो कि मिस्त्री थियो?
म त कहाँ, मेरो बाउै ठेकदार हो।
लेबर थियो, त्यही त लेबर भनेपछि तिमी लेबर।
अनि म हेर्ने अनि आफू नि गर्ने।
ड्याडले 500 दिन्थ्यो तिमीलाई। ठ्याक्कै मेरो पनि
त्यो चाहिँ अब यस्तो हो क्या, बाउ छोरा घरमा पैसा चाहिँ चाहियो,
ठ्याक्कै मेरो बाउ पनि ठेकदारै हो के अरे
खाजा खाएर खाना खाएर फेरि।
तर मैले चाहिँ मेरो मैले पनि बाउकै काम गरेँ हो यसरी।
चिसो भरिभरि हाल भाइ, भरिभरि।
भनेपछि तिमी त मिस्त्री लेभलमा पुगिसकेको थियो होला, जान्थ्यो डिजाइन के अरे जोडाइ सोडाइ सब हान्थ्यो।
बुट्टासुट्टा अलिअलि अलिअलि धेरै गरेन, 1.5 वर्ष लगभग म त्यतिखेर।
आउँछ अनुभव भयो। रड सड सब बुन्ने हान्थ्यो होला,
दाइ रड सर्ट त्यो त अर्कैवाला भयो, हाम्रो चाहिँ यो ऊवाला मात्र थियो, हाम्रो प्लास्टरवाला।
गाह्रो होला। ए प्लास्टर चाहिँ इजी होला भनेपछि
कहाँ
हो त, प्लास्टर त हान्छ त, प्लास्टर त मलाई त इजी लाग्छ।
कहाँ इजी हुनु प्लास्टर, कहाँ हुनु प्लास्टर चाहिँ गाह्रो होइन त दाइ, प्लास्टर हान्न गाह्रो, पाक पाक उकिन्छ।
ट्याग ट्याग भित्र यस्तो सिलिङ हान्न चाहिँ गाह्रो हो, सजिलो हो मलाई
तपाईँको यस्तो के अब धार बनाउनु मात्रै
हो। प्लास्टर सजिलो कि भित्तामा हान्न कस्तो मजा आउँछ।
म तिमीलाई लाग्छ एक दिन।
मलाई त खेलाएको त्यो सबभन्दा सजिलो प्लास्टर लाग्थ्यो कि। हो राइड सकिसक्यो हाम्रो, राइड भन्दा नि भिडियो सुट के हो यार, सेतोमा त दामी देखिसक्यो क्या हो। अनि त्यही हो, अब चाहिँ हामी फेरि पनि डट राइडमा जाने कुरा भइरहेछ, सायद त्यो भिडियोसँगै आउँछ होला फोटोसुट र डट राइड, किनभने पुरा भिडियो त्यति धेरै त्यो पाएको छैन नि त, के अरे हाम्रो त्यति धेरै राइड गरेको भिडियो हाल्न पाएको छैन। त्यो हामी फर्किसक्यो यहाँ सबैजना पसलमा छ अहिले हामी। दाइ कस्तो भयो आज?
अब्बुई दामी भयो नि यार,
धेरैभन्दा धेरै धन्यवाद है। हाम्रो दाइले चाहिँ फेरि खतरा मेहनत गरेर हाम्रो लागि भने यस्तो दामी फोटोसोटो भिडियो सिडियो गरिदिनु भएको छ। इभन हाम्रो दाइले चाहिँ हाम्रो एकदम चलेको गीतहरू म्युजिक भिडियो जस्तै त्यो बब्बाल भन्ने सेसन बानियाको लगायत होइन सबमा भने मतलब दाइ एकदम प्रोफेसनल्ली नै भिडियोग्राफर क्यामराम्यान जे भयो नि अब के ए ब्रान्डहरू गर्नुहुन्छ।
सब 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 सब। मेन चाहिँ म ब्रान्डहरूको गर्छु,
ल दाजुले आफ्नो नाम भन्नुभयो यहाँनिर,
मेरो नाम सौरभ हो। अनि साउन्ड्स अफ क्रिएटिभ तिमीहरूले जहाँ गएर खोज्दा पनि तिमीहरूले भेट्छौ।
यत्तिको चाहिँ सपोर्ट गरिदिनु पऱ्यो दाइले। अब दाइले पनि यहाँनिर बेला बेलामा हान्नु हुँदो रहेछ रिलिज टाइपको बिहाइन्ड the सिनवाला ऊ अब यस्तो यस्तो आमा
अब यो सिग्नेचर सर्ट हो है त, यो उसले सिग्नेचर गर्छ अनि ठ्याक्क यहाँनिर
ए अँ सिग्नेचर गरेर हो त्यो भिडियोतिर देखिरहेको थिएँ।
यसरी चढाउँछ है त। ल
ल त मैले बाहिरतिर देखिरहेको थिएँ यो वाला सर्ट चाहिँ होइन, केटोले चाहिँ आज केटोले होइन आज मैले यहीं देख्न पाइरहेको छु यो वाला के क्लिप के बिहाइन्ड the सिनवाला, जुन चाहिँ सेलिब्रेटीहरूले गरेर आउँछ नि त। हुन त राजकुमार पनि कम छैन, सेलिब्रेटी नै भन्न मिलिहाल्छ फेरि होइन।
तिमी फेरि अहिले
ल यत्तिको चाहिँ ए त साथीहरू हामी निक्लिसकेको छौँ तारेभिरको डट राइडतर्फ।
यस्तो हो।
एउटा मेरो सामान पनि छुटेको थियो, अनि त्यो सामान लिन पनि जाँदा हुन्छ, अनि डट राइड पनि हुन्छ भनेर। ओइ माको के गरे यार, जाडो हुने भयो यार, अरू भन्दा जर्सी ल्याएर हिँडिरहेछ, एउटा ज्याकेट चाहिँ लाउनु पर्ने बिर्सेछ मा। खै त केटो कता गयो? आवाज चाहिँ वाइ ठुलो क्या, त्यही भएर मैले बोलेको त्यति सुनेको छैन होला, तर जे भए पनि जे होस्। कुनै कुदैन यार मैले हान्न त पावर कम हो कि पुरानो नजाने हो कि के हो, कति लङ हाने यिनीहरूले यार। किनभने ठुलो पाइरहेको छ फेरि के हुन्छ है, हातै नबस्ने हौ। मजाको चाहिँ मजाको छ है। धुलो हेर, धुलो आमा धुलो होइन ढुङ्गा हान्छ ढुङ्गा केटोले। ओभरअल आज ओभरअल बबालै भइरहेछ। ओए आएको हेर त, आएको हेर त, कस्तो कुदाउँछ केटोले त, कसम यार, कसम यार। साह्रै भए त आइपुगिहाल्यो अब एकछिनमै। क्या साइको खाइदिएर क्या मा कसम, त्यहाँनिर के अरे ब्याट्री डाउन भएको थियो नि त, अर्को ब्याट्री ल्याएको छैन जस्तो लागिरहेको थियो कि, लास्ट टाइम हेर्दा त ब्याट्री रहेछ। कसम माथि नै ब्याट्री के अरे झन् पुरै भ्लग गरौँला यहाँ यो भनेको त है, के गर्न पाएन क्या। झन् त्यो अस्ति पनि हामीले हान्न पाएन नि त त्यो उयो के अरे तारभिर त डट राइडमा त। अनि त्यो बेलामा झन् टक्क पारेर भिडियो गरौँला भनेको ब्याट्री डाउन भएर फेरि ब्यागमा मलाई ब्याट्री हालेर यसो सोचेको। जो ओभरअल चाहिँ दामी नै भयो आज होइन। अब नेक्स्ट टाइम चाहिँ म पक्का हाल्ने छु डट राइडमा हाम्रो तारावीर ट्रेल हेलिप्याड ट्रेल हानेको।
ए भिडियो भइरहेको छ क्या हो? भिडियो गरे जस्तो लागेको थियो।